मैले स्टेट गभर्मेन्टलाई त्यति बेलाको एकदम जल्दो बल्दो सरकारलाई मैले केस लगाएको हाइकोर्टमा। अब ट्राइबलसिप पाउनुमा चाहिँ अब मैले मेरो आफ्नो तर्फबाट चाहिँ धेरै नै मैले जोड गरेको छु। अब त्यति बेलाको सरकारमा चाहिँ फेरि एक समयमा चाहिँ लिम्बूले ट्राइबल माग्दाखेरि पनि डरलाग्दो हुन्थ्यो, लुकी लुकी काम गर्नुपर्ने। त्यस्तो लुकी लुकी गरेर हाम्रो मान्छेहरूलाई दिल्ली पठाएर मेमोरेन्डम चढाउन लाएर साधारण गभर्मेन्ट इम्प्लोइले चाहिँ आँट गर्दैन। अब मैले त्यति बेला केस गर्दा मैले चाहिँ के सोचिसकेको थिएँ भने सरकारले मलाई टर्मिनेट गर्यो भने गरोस्, म यति साह्रो मेन्टली प्रिपेयर थिएँ, किनभने म चाहिँ कसैलाई अन्याय नगर्ने, म अन्याय कसैको नसहने, अब मेरो त्यो नेचर हो।
प्रिपेयर्ड, हजुर, नसहने पनि, हजुर
त्यसले गर्दाखेरि अब मैले गरेँ। अब धेरैले त्यति बेला मलाई यो मान्छे बौला हो पनि भन्थ्यो, सरकारसँग जो आगो भइरहेको सरकारसँग टक्कर लिन्छ भन्थ्यो।
हजुर हजुर
मेरो साथीहरू अन्त मसँग घुम्नु पनि छोडेको थियो, यो मान्छेसँग घुम्नु हुँदैन, त्यस्तो छ।
हजुर
एन्ड इभन टिए, अब सरकार बदली भएपछि सिक्किममा एउटा चलन नै थियो,
हजुर
त्यो भिक्टिमाइज भएर टिचरहरू कहाँ कहाँ पुग्ने। अब त्यो एडमिनिस्ट्रेटिभ रिजनले ट्रान्सफर भएपछि त उसको राइट बनिन्छ त्यो टिए पाउने। टिए पनि म जाँदाखेरि थाक थाक थियो। जुन चाहिँ जुनियर हाई स्कुल र प्राइमेरी स्कुलमा चकसम्म किन्ने पैसा हुँदैन थियो, त्यो चाहिँ ती हामीले मिटिङमा फैसला गऱ्यौँ। अब फेरि म चाहिँ एकदमै लिम्बू गाउँमै हुर्किएको बढेको, त्यसले गर्दाखेरि कल्चर त म सबै जान्दछु।
हजुर।
हाम्रो लिम्बूको धन नाचदेखि लिएर च्याब्रुङ नाचदेखि लिएर र हाम्रो मुन्दुमहरूको पनि अलिअलि मलाई ज्ञान छ, होइन,
मुन्दुमको पनि है। हजुर
मुन्दुमको पनि ज्ञान छ। चौडीहरू त्यो हिउँले पुरेर मरेपछि चाहिँ अब यो चाहिँ एक्सटिङ्क्ट हुन आँटेको धेरै अब स्पेसिसहरू छ भन्छ।
हजुर हजुर
अब हामी यता बस्नेलाई त त्यति थाहा हुँदैन, म पनि टेक्निकल मान्छे होइन, तर जुन चाहिँ रिपोर्टहरू हेर्दाखेरि चाहिँ त्यो धेरै खालको स्पेसिसहरू चाहिँ एक्सटिङ्क्ट हुन आँटेको। अन्त हाइकोर्टले चाहिँ सुमोटो एउटा केस गरेको, मतलब केस रेजिस्टर गरेको। मलाई फिलिङ्स नहुनु हो भने मैले गर्ने थिइनँ, होइन। अब ट्राइबलको बेनिफिट मैले त पाइनँ पर्सनली, म त ओपन कम्पिटेटिभ इक्जाममा बसेर आएको मान्छे, तर पछिको पिँढीले त फाइदा पायो नि त ट्राइबलको।
हजुर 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 हजुर।
जति पनि दुध प्रोडक्सन गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूको लागि त्यो 8 रुपियाँको जुन चाहिँ इन्सेन्टिभ दिनेमा मैले आफ्नो रोल निभाएको छु।
8 रुपियाँ इन्सेन्टिभ, 8 रुपिस चाहिँ इन्सेन्टिभ
8 रुपिस चाहिँ इन्सेन्टिभ दिएको त्यो पर लिटर, त्यो चाहिँ टाइम टु टाइम रिभ्यू गर्नुपर्ने हो।
पर लिटरमा। हजुर।
अब यो कुरो हामीले सायद 19-20 कहिले गरेको हो, सायद गभर्मेन्टले सोच्दैछ होला अब यसमा फेरि रिभ्यू गर्नुलाई। मामले भन्छ साउथ सिक्किममा एउटा फोसिल पाएको रहेछ, 1.5 बिलियन इयर्स अगाडिको एउटा फोसिल पाएको, मतलब युनिसेलुलर भन्छ।
ए हजुर
अब त्यो एकदमै टेक्निकल कुरा म त्यति उ छैन, तर मैले जुन चाहिँ बुझेको हिसाबले चाहिँ यो चाहिँ एकदमै युनिक जुन चाहिँ फोसिल पायो त्यो चाहिँ सायद वर्ल्डमा दुई तिनवटा जग्गामा मात्रै छ भन्ने कुरो मैले सुने, जस्तै अस्ट्रेलिया, क्यानाडा, कुनै कहाँ भनेर दुई तिनवटा जग्गामा छ अरे। र यो चाहिँ एकदमै एउटा साइन्टिस्टको लागि, साइन्टिफिक स्कलर्सको लागि, इभन अब कोही कोही अब टुरिस्टहरूलाई पनि त्यस्तो खालको इन्ट्रेस्ट हुन्छ।
हजुर
त्यसले गर्दा त्यो डेभलप गर्ने, जब मैले दिल्लीमा यो कुरा गर्दाखेरि उहाँहरूले पनि धेरै इन्ट्रेस्ट लियो।
र सिक्किममा त यो त युनिक कुरा हो, यसलाई प्रिजर्भ गर्नुपर्छ।
नमस्कार, स्वतन्त्र आवाजमा यहाँहरू सबैलाई स्वागत जनाउन चाहन्छु। कार्यक्रम फोकस अन्तर्गत आज हामीसित स्टुडियोमा एकजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ retired secretary government of Sikkim अनि former chairman Sikkim Public Service Commission Mister SB Subba. उहाँलाई हामी एसबी सुब्बा, एसबी सरको रूपमा चाहिँ चिन्ने गर्छौँ। उहाँको फुल नेम रहेको छ मिस्टर सञ्च बहादुर सुब्बा। अनि उहाँले आफ्नो प्रोफेसनल लाइफमा धेरै तिता मिठा अनुभवहरू बटुल्नु भएको छ, जुन चाहिँ हामीलाई लाग्छ कि हाम्रो युथहरूलाई चाहिँ एकदमै इन्सपिरेसनको सोर्स को रूपमा चाहिँ काम गर्नेछ भनेर। अनि आज हामी उहाँसित धेरै बातचित गर्नेछौँ। र first of all I would like to welcome you to the show sir. धेरै धेरै स्वागत छ तपाईँलाई फोकसमा, स्वतन्त्र आवाजको हाम्रो कार्यक्रममा।
धन्यवाद स्वतन्त्र आवाजलाई, तपाईँहरूले मलाई यहाँ बोलाइदिनु भयो र मेरो कुरा राख्ने मलाई एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र आशा छ सरको मिठो अनुभवहरू, तिता मिठा भनौँ न, च्यालेन्जेसहरू धेरै उहाँले फेस गर्नुभएको छ होइन। अनि ती च्यालेन्जेसहरू चाहिँ मैले भनिहालेँ एकदमै सोर्स अफ इन्सपिरेसन बन्ने नै छ हाम्रो युथहरूको लागि। सो तपाईँहरूले यो कार्यक्रम, यो एपिसोड अवश्य नै इन्जोय गर्नुहुन्छ भन्ने हामीलाई आशा राख्दै प्रथम क्वेसनतर्फ म लागिरहेकी छु। र सरको इन्ट्रोडक्सन त मैले अघि नै दिइहालेँ, तर उहाँको उपलब्धिहरू, अचिभमेन्ट्सहरू धेरै रहेको छ है। उहाँ State Finance and Account Service को पहिलो ब्याचको मेम्बर हुनुहुन्छ है, जसलाई चाहिँ ओपन कम्पिटेटिभ एक्जामिनेसनको थ्रु चाहिँ as an accounts cum administrative officer appoint गरिएको 1986मा। र उहाँ State Finance and Account Service को पहिलो मेम्बर हुनुहुन्छ जसलाई चाहिँ सेक्रेटरीको रूपमा चाहिँ अपोइन्ट गरिएको थियो गभर्मेन्ट अफ सिक्किममा 2018मा। र उहाँ State Finance and Account Service को एकदमै एउटा प्रेस्टिजियस कन्स्टिट्युसनल पोस्ट है, chairman of Sikkim Public Service Commission रूपमा पनि अपोइन्ट हुनुभएको हो। धेरै यस्ता अचिभमेन्ट्सहरू छन् है। सरलाई प्रथम क्वेसन के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ 1986मा चाहिँ एज एन अफिसर रिक्रुट हुनुभएको है, त्यहाँदेखि लिएर यहाँ अहिले रिसेन्टलीसम्म पनि तपाईँ एकदम एउटा पोस्ट होल्ड गरेर बस्नुभएको है। सिस्टममा त धेरै अन्तर आएकै छ, त्यो समयमा एज एन अफिसर काम गर्नु अनि यो समयमा एज एन अफिसर काम गर्नुमा धेरै अन्तर त रहेको नै छ है। तर के कस्तो च्यालेन्जेसहरू फेस गर्नु पर्यो, के कस्तो अन्तरहरू थियो, त्यो तपाईँहरूले हामीसित अलिकति सेयर गरिदिनु भए एकदम राम्रो हुन्थ्यो।
धन्यवाद। म 1986मा एपोइन्ट भएको, first batch direct recruit in finance and account सर्भिसमा। त्योभन्दा पहिले जति पनि एपोइन्ट मतलब एकाउन्ट्स अफिसरहरू हुन्थ्यो, उहाँहरू चाहिँ थ्रु प्रमोसन तल अब इन्ट्री लेभल अब एकाउन्ट्स क्लर्कदेखि प्राय एकाउन्ट्स क्लर्कदेखि माथि गएर उहाँहरू एकाउन्ट्स अफिसर हुन्थ्यो। र 1986मा म पहिलो मतलब मेम्बर, हामी 8जना मध्ये म एकजना थिएँ 1986मा डाइरेक्ट रिक्रुट भएको on the basis of merit.
हजुर
अन्त फर्स्ट पोस्टिङ म गेजिङ गएको थिएँ, हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टमा। त्यति बेला अब भर्खर भर्खर सिक्किम प्रजातन्त्र भएको, डेमोक्रेसी भर्खर आएको, म 10 वर्ष बाद, लगभग 10 वर्ष बाद अफिसर भएको, त्यहाँ गएको थिएँ गेजिङमा।
हजुर
हेल्थ डिपार्टमेन्टमा निकै, हेल्थ डिपार्टमेन्ट चाहिँ निकै ठुलै डिपार्टमेन्ट हो, त्यति बेला पनि निकै सेन्टरहरू थियो। डिस्ट्रिक्ट हस्पिटल बाहेक पिएचसी भन्थ्यो, पिएचएसी भन्थ्यो, त्यस्तो अब सेन्टरहरू थियो। सबै लागि, जनताको सेवाको लागि। र मेरो दुईटा पोर्टफोलियो, एउटा एकाउन्ट्स अफिसर, एउटा एडमिनिस्ट्रेटिभ अफिसर, दुइटै हिसाबले काम गर्नुपर्ने। तर सबभन्दा पहिले कुरो त अब पैसा रुपियाँकै कुरा आउँछ। म जाँदाखेरि मैले के थाहा पाएँ भने अहिलेको लागि चाहिँ एकदमै अब हाँसउठ्दो लाग्छ होला अहिलेको पिँढीलाई। त्यति बेला चाहिँ के गर्दैछ भने एउटा सुटकेसमा हेड अफ अफिस र एकजना एकाउन्ट्सको स्टाफ भएर चाहिँ 3-4 लाख रुपियाँ पैसा चाहिँ एउटा सुटकेसमा बोकेर 10-15 दिन लाएर उहाँहरू बाँड्दै हिँड्नुहुन्थेछ, क्यास बोकेर।
क्यास बोकेर। हजुर।
अन्त त्यो त अब म यङ मान्छे, 23 23.5 वर्षको थिएँ होला त्यति बेला, तर मलाई त झलक्कै लाग्यो यो त एकदमै रिस्की हो।
हजुर। राइट।
मलाई मेरो त्यो एकाउन्ट्सको स्टाफले भन्यो, सर यसरी हामी त बाँड्दैछौँ महिनै पछि, सर पनि जानुपर्छ भन्ने खालको कुरा गर्यो।
हजुर।
अन्त मैले पहिलोचोटि नै मैले भने यो त हुँदैन। अब त्यो ड्रइङ डिस्बर्सिङ अफिसर भनेर हुन्छ, जसको नाममा चाहिँ डिपार्टमेन्टको सबै पैसा रुपियाँको त्यो ड्र गर्ने, निकाल्ने चाहिँ अधिकार चाहिँ एकजना अफिसर विशेष अब एकाउन्ट्सको मान्छेलाई नै दिन्छ।
हजुर।
र म जानु बित्तिकै मलाई पनि त्यो पावर चाहिँ मलाई डिपार्टमेन्टले दिएको थियो। अन्त मैले त्यो स्टाफलाई भने यो काम चाहिँ हुँदैन, सबै पिएचसीलाई पहिले मैले चाहिँ के गरेँ भने सबै पिएचसीलाई यहीँ बोलाऊ, क्यास यहीँ हुन्छ, पिएचसीको डक्टरहरू हुन्छ इन्चार्ज, उनीहरूको वरिपरिको जति पनि पिएचएससीहरू हुन्छ उनीहरूको लागि चाहिँ ऊ इन्चार्ज हुन्छ। उनीहरूलाई इन्चार्ज झन्डै 5-6 वटा थियो होला गेजिङमा, उनीहरूलाई सबै बोलाउनु। त्योभन्दा पहिले मैले एउटा मिटिङ गरेँ सबैसँग, पिएचसीको डक्टरहरू बोलाएर उनीहरूको आफ्नो आफ्नो जुरिडिक्सन, उनीहरूको एरिया मैले बताइदिएँ, यो यो एरियाको जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ, पैसा लगेर चाहिँ यसरी बाँड्नु भनेर चाहिँ पहिले 2-3 महिना गर्यो। तर अब डक्टरहरूले भन्नु थाल्यो, पिएचसीको डक्टरहरूले, यो पनि हेडेक हो, हामी काम गर्नु सक्दैन यस्तो काम भन्ने खालको गर्यो। आउँदा जाँदा गाडीमा आउँदा जाँदा हामीलाई अब टाइम जान्छ, ऊ जान्छ भन्ने कुरा हुँदाखेरि चाहिँ त्यहाँदेखि मैले चेन्ज गरेँ। चेन्ज गरेर पिएचसीको डक्टरहरूको नाममा चेक इस्यु गर्ने मैले त्यो सिस्टम गरेँ।
That was the first time it was done, है सर?
पछि फर्स्ट टाइम चेकमा एमजी चेक भन्थ्यो, म्यानेजरियल चेक, त्यो चेक दिएर मैले उतै उनीहरूकै ज्युरिडिक्सनमा मैले एसबिएसको ब्याङ्कको डिस्ट्रिक्टको हेडलाई पनि भनेर तपाईँहरूको आफ्नो आफ्नो एरियामा जहाँ जहाँ नजिक पर्छ पिएचसीको नजिक, त्यहाँ चाहिँ यो पैसाको प्रोभिजन हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो डिस्ट्रिक्टमा बस्ने गेजिङको म्यानेजरले पनि मान्यो र उसको ब्रान्चतिर इन्स्ट्रक्सन या क्यास पैसाहरू उसले मिलाइदिएर चाहिँ उता उतै गर्ने चाहिँ त्यसरी त्यो पहिलो कुरो भयो।
चेकबाट चाहिँ। हजुर। ओके। हजुर। हजुर।
त्यहाँदेखि अर्को चाहिँ म जब डाइरेक्टर थिएँ एजुकेसन डिपार्टमेन्टमा, त्यहाँ पहिले गएर त मलाई थाहा भएन, पछि एसोसिएसनको मान्छेहरू आयो, मसँग धेरै अब उनीहरूले आर्गुमेन्ट पनि गर्यो, मलाई त थाहा छैन के के कस्तो छ। तर पछि मैले थाहा पाउँदाखेरि चाहिँ त्यो जुन चाहिँ पञ्चायती राजमा जुनियर हाई स्कुल र प्राइमेरी स्कुलको ट्रान्सफर भएको थियो, मतलब त्यो इन्स्टिट्युसन त्यो सब्जेक्टै पञ्चायती राजमा ट्रान्सफर भएको थियो। त्यो हुँदाखेरि चाहिँ अब स्टेट गभर्मेन्टले चाहिँ अरू खासै बन्दोबस्त सिस्टम नबनाइकन चाहिँ झट्टै ट्रान्सफर मात्रै गरेछ, मेन पावर ट्रान्सफर गरेछ। अन्त उनीहरूलाई चाहिँ जुनियर हाई स्कुल र प्राइमेरी स्कुललाई चाहिँ under the control of Panchayati Raj पञ्चायतहरूको अन्डरमा पठाएछ। अन्त पैसा रुपियाँको बजेट त राखेको छ, तर कसरी सिस्टम चल्ने, के चल्ने, कहिले बिल पास गर्ने, के गर्ने, त्यो ठिकसँग छैन। लिक्विडिटी कहाँबाट म्यानेज गर्ने। त्यसो गर्दाखेरि चाहिँ 3-4 महिना जस्तो चाहिँ त्यो जुनियर हाई स्कुल र प्राइमेरी स्कुलको टिचरहरूले चाहिँ पेमेन्टै पाएन स्यालेरी।
ए हजुर सर।
अन्त त्यो मैले बुझेर चाहिँ त्यो कुरो चाहिँ एसोसिएसनले पनि स्टेट गभर्मेन्ट इन फाइनेन्स र प्लानिङमा कुरा निकालेछ। त्यहाँदेखि मिटिङ भयो, फाइनेन्स, एजुकेसन डिपार्टमेन्ट र आरडिडी, जो चाहिँ अब आरडिडी चाहिँ कन्सर्न डिपार्टमेन्ट हुन्छ पञ्चायती राजको लागि।
हजुर।
त्यो मिटिङ भएर मैले अब थुप्रो अन बिहाफ अफ अब त्यो टिचर्सहरू, अन बिहाफ अफ डिपार्टमेन्ट मैले नै केसहरू सबै एक्सप्लेन गरेर फाइनेन्स डिपार्टमेन्टलाई पुरै कन्भिन्स गराएर फर्स्ट टाइम लिक्विड चाहिँ ब्लक डेभलपमेन्ट अफिसमा 3 महिनाको लागि एडभान्स पैसा पठायो।
हजुर।
र त्यसरी चाहिँ त्यो उहाँहरूको रेगुलराइज भयो। त्यसरी पेमेन्ट त्यो सँगसँगै जुन चाहिँ जुनियर हाई स्कुल र प्राइमेरी स्कुलमा चकसम्म किन्ने पैसा हुँदैन थियो, त्यो चाहिँ ती हामीले मिटिङमा फैसला गऱ्यौँ।
हजुर।
यो इन्ट्रेस्ट जति पनि त्यो 3 महिनाको एडभान्समा पैसा गएको चाहिँ त्यसको इन्ट्रेस्ट आएको चाहिँ त्यो जुन चाहिँ मेसलेनियस खर्च प्राइमेरी स्कुल र जुनियर हाई स्कुलमा यसमा खर्च गर्नुपर्ने, सानसानो अब मेन्टेनेन्सहरू, झ्याल ढोकाहरू कहाँ कहाँ फुटेको छ, टुटेको छ, त्यसलाई मर्मत गर्ने, त्यो सब त्यहाँबाट गर्नुपर्ने।
हजुर।
एन्ड इभन टिए, अब सरकार बदली भएपछि सिक्किममा एउटा चलन नै थियो,
हजुर।
त्यो भिक्टिमाइज भएर टिचरहरू कहाँ कहाँ पुग्ने। अब त्यो एडमिनिस्ट्रेटिभ रिजनले ट्रान्सफर भएपछि त उसको राइट बनिन्छ त्यो टिए पाउने। टिए पनि म जाँदाखेरि थाक थाक थियो, त्यो बिडिओ अफिसदेखि चाहिँ सबै ट्रान्सफर गरेर चाहिँ हेडक्वार्टरमा आएको रहेछ।
ए हजुर सर। हजुर।
अन्त मैले त्यो पनि त्यो मिटिङमा राखेँ, यो टिएहरू पनि यहाँबाट पेमेन्ट हुनुपर्छ। र त्यो टिए पनि हामीले सबै बिडिओ आफ्नो आफ्नो बिडिओ अफिसमा ट्रान्सफर गरेर पठाइदियौँ। हुनसक्छ अब पछि कम्प्लेन सम्प्लेन त मेरोमा आएन र म यो सिस्टम बनाइराखेर म धेर एजुकेसन डिपार्टमेन्टमा पनि बसिनँ, सायद 2-3 महिना बसेँ होला, त्यतिन्जेल मैले केही पनि सुनिनँ र सायद अहिलेसम्म यही सिस्टम चल्दैछ, एडभान्समा लिक्विड पठाउँछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो टिचरहरूले चाहिँ समयमा उनीहरूले तलब पाउँदैछ, नत्र टिचरहरूले चाहिँ कसरी टिचिङ गर्ने, ऊ आफै मेन्टली ठिक हुँदैन, आफ्नो नानीको खर्च, आफ्नो घर परिवारको खर्च त आफ्नो तलबले गर्नु पर्यो, सेलेराइट मान्छेले त।
राइट।
र यो सब मैले त्यो एजुकेसन डिपार्टमेन्टमा मैले यो काम गरेँ। त्यसको बादमा त्योभन्दा अघि रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टमा म ट्रान्सफर भएको थिएँ। त्यहाँ हाम्रो इन्जिनियर साथीहरू धेरैलाई केस लागेर चाहिँ साह्रो परेको थियो, उनीहरूलाई मिसएप्रोप्रिएसनको केस लागेको थियो र त्यो केसमा अब मैले धेरै नै मद्दत गरेँ। अब मेरो जुन चाहिँ टेक्निकल नलेज,
हजुर।
मैले चाहिँ किताब पढेर उ गरेर ट्रेनिङ गरेर पाएको होइन, आफ्नो हातले काम गर्दा गर्दा गरेर चाहिँ यो कुरो मैले सिकेको थिएँ। हाइकोर्टमा एकदमै सिरियस केस थियो मिसएप्रोप्रिएसनको।
अब त्यसमा त्यो हो होइन भन्ने कुरो त अब खुट्याउने त अब कोर्टको हुन्छ, तर मैले कागजपत्र कसरी बिल्डअप गरेँ भने त्यो उनीहरूको सोच्याउने काम, त्यो काम चाहिँ मैले झन्डै 10-15 वर्ष अघिको, 15-20 वर्ष अघिको डकुमेन्टेसनहरू मैले सबै सोच्याउँदै सोच्याउँदै ल्याएर चाहिँ उनीहरूको अब डकुमेन्ट चाहिँ मैले ठिकसँग बनाइदिएँ।
हजुर
अन्त त्यो पेस भएपछि, कोर्टमा पेस भएपछि त्यो विषयबाट चाहिँ झन्डै 10-15 जना कति थियो त्यो इन्जिनियरहरूले पनि शान्ति पायो।
हजुर
उनीहरूले अब उनीहरूलाई त्यो जुन चाहिँ सिरियस केस थियो मिसएप्रोप्रिएसनको केसदेखि चाहिँ
हजुर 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 जोगाउनु।
छुटकारा पायो, छुटकारा पायो।
हजुर हजुर
त्यो भयो। त्यहाँदेखि सेक्रेटरी
हजुर सर।
भएर फर्स्टमा मलाई उसमा माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टमा पोस्टिङ भएको थियो। त्यसमा धेरै कामहरू गरेँ, तर अब एउटा मैले अहिले पनि मैले भुलेको छुइनँ एउटा काम चाहिँ, जसको लागि म दिल्ली पनि गएँ।
हजुर
माइन्स एन्ड जियोलोजी डिपार्टमेन्ट, अरू डिपार्टमेन्टहरू, थुप्रो डिपार्टमेन्टहरू घुमेर मैले यो एउटा जुन चाहिँ मामले भन्छ साउथ सिक्किममा एउटा फोसिल पाएको रहेछ, 1.5 बिलियन इयर्स अगाडिको एउटा फोसिल पाएको, मतलब युनिसेलुलर भन्छ।
ए हजुर
अब त्यो एकदमै टेक्निकल कुरा म त्यति उ छैन, तर मैले जुन चाहिँ बुझेको हिसाबले चाहिँ यो चाहिँ एकदमै युनिक जुन चाहिँ फोसिल पायो त्यो चाहिँ सायद वर्ल्डमा दुई तिनवटा जग्गामा मात्रै छ भन्ने कुरो मैले सुने, जस्तै अस्ट्रेलिया, क्यानाडा, कुनै कहाँ भनेर दुई तिनवटा जग्गामा छ अरे। र यो चाहिँ एकदमै एउटा साइन्टिस्टको लागि, साइन्टिफिक स्कलर्सको लागि, इभन अब कोही कोही अब टुरिस्टहरूलाई पनि त्यस्तो खालको इन्ट्रेस्ट हुन्छ।
हजुर
त्यसले गर्दा त्यो डेभलप गर्ने, जब मैले दिल्लीमा यो कुरा गर्दाखेरि उहाँहरूले पनि धेरै इन्ट्रेस्ट लियो र सिक्किममा त यो त युनिक कुरा हो, यसलाई प्रिजर्भ गर्नुपर्छ, यो त ग्लोबल उसमै यसको एउटा इम्पोर्टेन्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो डेभलप गर्नुपर्छ, राख्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा त्यति बेला भएको थियो।
हजुर
र यसले के हुन्छ भने अब एउटा इन्डियाको नाम पनि आउँछ, इन्डियाभित्र सिक्किमको अझै ठुलो नाम आउँछ। र यो कुरो चाहिँ अहिले गएर चाहिँ गभर्मेन्ट अफ इन्डियाले स्याङ्सन गरेर यो बनिएको रहेछ,
वाउ।
मतलब बनिएको छ, मतलब प्रोजेक्ट चाहिँ इन प्रिन्सिपल स्याङ्सन भएछ, अब धेरै छिटो स्टार्ट हुन्छ।
हजुर हजुर
यसले के हुन्छ भने एउटा युनिक आइडेन्टिटी हुन्छ सिक्किमको लागि। टुरिस्टहरू पनि अब स्कलरहरू आउँछ, हेर्छ, र अहिले त टुरिस्ट पनि इन्टेलेक्चुअल हुन्छ, पढेको लेखेकोहरू हुन्छ, उहाँहरू पनि आएर हुन्छ।
हजुर
र यसले दुइटै एउटा इन्टेलेक्चुअल टुरिस्टको लागि पनि हुन्छ। त्यसो गर्दा त्यहाँ अरू टुरिस्टहरू पनि आइहाल्छ, त्यहाँ म्युजियमहरू पनि बनाउने कुरा रहेछ। अब यो कुरो मैले अब माइन्स एन्ड जियोलोजीको सेक्रेटरी हुँदाखेरि चाहिँ मैले गरेको थिएँ। त्यसको साथै मैले एनिमल हस्बेन्ड्रीमा म जब सेक्रेटरी भएर गएँ, सिक्किममा यति बेसी अब गभर्मेन्टले जीवजन्तुहरू एनिमल्सहरू बाँड्यो, जस्तो गाई भयो, भैँसी भयो, भेडा बाख्रा भयो, कुखुराहरू सबै उ गर्यो।
हजुर
तर फिल्डमा चाहिँ मान्छे चाहिँ भिओहरू चाहिँ 5-6 जना मात्रै रहेछ।
ओके।
अन्त मैले स्टेट गभर्मेन्टलाई, अहिलेको स्टेट गभर्मेन्ट त्यति बेला भर्खर आएको थियो, म 19मा गएको, 19मै उहाँहरू आएको। 19मा म जाँदाखेरि चाहिँ त्यो एकदमै ग्याप देखेँ, भिओहरू छैन भने त यत्रो एनिमल ल्याएर यत्रो उ गरेपछि त त्यहाँ त फिल्डमा त काम हुँदैन, गाईबस्तु बिमार भयो भने त यसको देखरेख गर्ने मान्छे त हुँदैन।
हजुर। हुँदैन।
त्यसले गर्दा स्टेट गभर्मेन्टलाई मैले भनेर चाहिँ त्यति बेला झन्डै 42वटा एडहकमा भिओ र भिओ कति 39 होला, 3 जना जस्तो डेरी डेभलपमेन्ट अफिसर
हजुर। ओके।
त्यो काम मैले त्यहाँ गराएँ।
हजुर।
र त्यसले धेरै कुरो, र म हुँदाहुँदै 36-37 जना त एपोइन्ट पनि भयो भिओ र डेरी डेभलपमेन्ट अफिसरहरू, पछि अरू एपोइन्ट भयो होला। त्यो म त 2021मा रिटायर भइहालेँ। त्यो एउटा समाजको लागि, एउटा गाउँ बस्तीको मान्छेको लागि मैले त्यो काम गरेँ।
हजुर।
त्यो सँगसँगै त्यहाँदेखि जुन चाहिँ अहिले 8 रुपियाँ मिल्कको इन्सेन्टिभ हुन्छ, डेरी मतलब स्टेट गभर्मेन्टले दिन्छ थ्रु मिल्क युनियन, यो कामको लागि पनि मैले दिनरात खटेर खटेर त्यहाँ
हजुर। हजुर।
यसलाई मन्जुरी गराएँ। अब मान्छेले भन्दा अब सरकारले एकदम डिक्लेयर गरेको भइहाल्छ भन्ने हुन्छ, तर भित्रभित्र कागजपत्र बनाउनु, कागजपत्रमा यो सही तुल्याउनुलाई चाहिँ पुरा एक्सर्साइज गर्नुपर्छ, थुप्रो हर्डल हुन्छ, थुप्रो च्यानल हुन्छ, त्यो सबैलाई कन्भिन्स गर्नु सक्नु पर्यो।
हजुर। हजुर। हजुर।
मलाई झन्डै 8-10 दिन लाग्यो त्यो सब बनाएर एक एकवटा डिपार्टमेन्टमा, अब जस्तो फाइनेन्समा जानु पर्यो, फाइनेन्स डिपार्टमेन्टलाई कन्भिन्स गर्नु पर्यो, प्लानिङलाई कन्भिन्स गर्नु पर्यो, त्यहाँदेखि फेरि त्यसको माथि चिफ सेक्रेटरी हुन्छ, चिफ सेक्रेटरीलाई कन्भिन्स गर्नु पर्यो, अन्त मात्रै यो कुरो हुन्छ।
हजुर। हजुर।
र त्यसरी चाहिँ अब गाउँले हाम्रो जति पनि दुध प्रोडक्सन गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूको लागि त्यो 8 रुपियाँको जुन चाहिँ इन्सेन्टिभ दिनेमा मैले आफ्नो रोल निभाएको छु।
8 रुपियाँ इन्सेन्टिभ, 8 रुपिस चाहिँ इन्सेन्टिभ
8 रुपिस चाहिँ इन्सेन्टिभ दिएको त्यो पर लिटर, त्यो चाहिँ टाइम टु टाइम रिभ्यू गर्नुपर्ने हो।
पर लिटरमा। हजुर।
अब यो कुरो हामीले सायद 19-20 कहिले गरेको हो, सायद गभर्मेन्टले सोच्दैछ होला अब यसमा फेरि रिभ्यू गर्नुलाई। त्यो सँगसँगै अब एनिमल हस्बेन्ड्रीकै चौडीको जुन नर्थ सिक्किममा चौडीहरू मरेको थियो, अन्त चौडीहरू त्यो हिउँले पुरेर मरेपछि चाहिँ अब यो चाहिँ एक्सटिङ्क्ट हुन आँटेको धेरै अब स्पेसिसहरू छ भन्छ।
हजुर हजुर हजुर।
अब हामी यता बस्नेलाई त त्यति थाहा हुँदैन, म पनि टेक्निकल मान्छे होइन, तर जुन चाहिँ रिपोर्टहरू हेर्दाखेरि चाहिँ त्यो धेरै खालको स्पेसिसहरू चाहिँ एक्सटिङ्क्ट हुन आँटेको। अन्त हाइकोर्टले चाहिँ सुमोटो एउटा केस गरेको, मतलब केस रेजिस्टर गरेको थियो हाइकोर्टमा। अब त्यो केस गएर अब त्यसलाई उ गर्नु पर्यो, त्यसको समाधान निकाल्नु पर्यो। समाधान निकाल्दाखेरि चाहिँ सिक्किम सरकारले के अरे हाइकोर्ट, सिक्किम हाइकोर्टले चाहिँ के अर्डर गरेको थियो भने त्यो जति पनि चौडीहरूको ऊ माथि उनीहरूको वेलफेयरको लागि चाहिँ र त्यो गोठालाहरूको वेलफेयरको लागि चाहिँ स्टेट गभर्मेन्टले धेरै कुराहरू गर्नु भनेर, जस्तो त्यो त्यो खाने घाँस ब्लक ब्लकमा पाउँछ, अब त्योहरू ल्याउनु पर्ने, उ गर्नुपर्ने, टेन्टहरू के केहरू गर्नुपर्ने। अब यो चाहिँ अब एउटा युनिक सिक्किमको अब कल्चरभित्र पर्छ, चौडीलाई प्रिजर्भ गर्ने, उ गर्ने, यस्तो कामहरू पनि गरियो। हुन त अब जेनरल पब्लिकलाई त यो कुरो भयङ्कर इम्पोर्टेन्ट नलाग्ला।
हजुर, but these are very very important things है, बिहाइन्ड the scene भएको कुरोहरू जसले चाहिँ एकदमै मेजर रोल प्ले गर्छ है।
हजुर, यस।
हजुर, जब हामी मिस्टर एसबी सुब्बा भन्छौँ नि है, we know you as a very sincere, dedicated, and a very professional officer. तर साथसाथै एउटा सिन्सियर अफिसरको साथसाथै अर्कोपट्टिबाट चाहिँ मिस्टर एसबी सुब्बा भन्दाखेरि चाहिँ थुप्रै केसेसहरू गर्नुभएको तपाईँले गभर्मेन्टको अगेन्स्टमा भन्ने पनि हामीले सुनेका थियौँ है। यो कुरो चाहिँ कतिको सत्य हो त, तपाईँबाट नै सुन्न चाहन्छौँ हामी।
हजुर, अब मेरो प्रोफेसनमा मैले काम गर्दा म प्राय सबैसँग मिलेर काम गर्ने, साह्रो कम्प्रोमाइजिङ पनि होइन, म एकदमै ढिट खालको पनि होइन। तर अब मलाई प्रायले अब यो मान्छे ढिट भनेर अब मेरो हेड अफ डिपार्टमेन्टहरूले मलाई त्यसरी डिफाइन गर्थ्यो।
हजुर, maybe because like it takes a lot of guts होइन, अ लट अफ करेज, किनभने तपाईँ सर्भिङ गभर्मेन्ट सर्भेन्ट हुँदा हुँदै गभर्मेन्टकै अगेन्स्टमा केस गर्नु भनेको त अब एकदमै डेयरिङ मान्छेले मात्रै गर्नु सक्छ।
तर
त्यसले गर्दाखेरि यो चाहिँ हामीलाई चाहिँ अनबिलिभेबल लाग्थ्यो होइन। त्यसले गर्दा आज मौका पनि पाइयो तपाईँलाई हाम्रो यो फोकस सोमा यो प्रश्न राख्ने।
हजुर, मैले त्यसो अब मलाई जहाँ चित्त बुझ्दैन म मिटिङतिर पनि स्ट्रेट फरवर्ड म क्वेसन गर्थेँ। इभन मेरो हेड अफ डिपार्टमेन्टहरूलाई म फाइलमा पनि त्यसरी नै लेखेर पठाउँथेँ, मन परे परे, मन नपरे मलाई केही वास्ता छैन भन्ने। तर अब त्यो घमण्डले होइन, मेरो ब्रिङ्गिङ अप चाहिँ अब त्यसरी नै भएको। अब जुन प्रकारले अब मेरो पहिलेको विशेष मेरो बाउ त थिएन, अब मेरो आमापट्टिको बाजे चाहिँ त्यस्तो खालको एकदम स्ट्रेट फरवर्ड टाइपको, म उहाँसँगै धेरै बसेको र सायद अब त्यो कहीँ न कहीँ मलाई त्यो भएको होला। र साँच्ची नै हो, मैले स्टेट गभर्मेन्टलाई त्यति बेलाको एकदम जल्दो बल्दो सरकारलाई मैले केस लगाएको हाइकोर्टमा। अन्त त्यो केस लगेँ।
हजुर
अब केस त सरकारको नाम हुन्छ, तर पर्छ डिपार्टमेन्टलाई पर्छ, कन्सर्न डिपार्टमेन्टहरूलाई। अब त्यो त्यसै लगाएको होइन, मैले त्यो कन्सर्न डिपार्टमेन्टहरूलाई मैले धेरै नै अब मैले गर्नु सक्ने लेखेर भनेर गर्नु सक्ने मैले सबै गरेँ। त्यो सब नलाग्दाखेरि चाहिँ र अब त्यो मेरो जुन चाहिँ कम्प्लेन गरेको थिएँ त्यो कम्प्लेन नसुन्दाखेरि नसुन्नुमा पनि अब ती अब सरकारभित्रकै मान्छेहरू थियो जसले चाहिँ यो मान्छेको कुरा चाहिँ सुन्नु पर्दैन भन्ने खालको थियो। त्यसले गर्दा मैले हाइकोर्टमा लगेँ रिट पिटिसन।
हजुर,
रिट पिटिसन लगेर अब निकै चर्काचर्की भयो। जसले मेरो कुरा सुनेन उनीहरूलाई कोर्टले यति साह्रो पार्यो। त्यो केस अझै पनि सकेको छैन।
अझै पनि है सर?
सकेको छैन मतलब अब यो अल्टिमेटली गएर माथि लोकायुक्तमा गयो।
हजुर, ओके,
लोकायुक्तले अब एउटा इन्क्वायरी गरायो।
हजुर
इन्क्वायरी गराएर अब त्यत्रो मेरोमा प्रुफ भएको हो, मेरोमा त हर कुरोको डकुमेन्ट छ। त्यो डकुमेन्ट भएको चाहिँ केही पनि पाएन भनेर त्यो आयोगले लेखेको छ।
हजुर
त्यसैलाई बेस बनाएर चाहिँ लोकायुक्तले यो केस बनिँदैन भनेर डिसमिस गरेको छ। अझ यो केस सक्दैन, म पर्खिँदैछु, यो फेरि लान्छु म, कहाँ लानुपर्ने अहिले यो मञ्चबाट चाहिँ म भन्दिनँ, कहाँ लानुपर्ने मैले पर्खिराखेको छु।
हजुर
मेरो अलिकति अब यता कन्स्टिट्युसनल पोस्टमा थिएँ, त्यसले गर्दा अब अस्ति फेब्रुअरी मात्रै रिटायर भएँ त्यहाँबाट, र म पर्खिँदैछु।
हजुर
अब अलिकति चाँजो मिलेको छैन, म फेरि लान्छु त्यो केस, जिउँदैछ मरेको छैन।
हजुर सर।
त्यहाँदेखि अर्को चाहिँ एउटा आरटिआई गरेको थिएँ
ओके।
स्टेट डिपार्टमेन्टलाई, डिओपी भन्ने डिपार्टमेन्ट अफ पर्सनललाई। उनीहरूले मलाई इनामिना गरेर ऊ गरेर दिएन। त्यहाँदेखि म उसमा गएँ, के अरे कमिसनमा, इन्फर्मेसन कमिसन। इन्फर्मेसन कमिसनमा मैले अपिल गरेँ। अपिल गर्दा त्यहाँ पनि अब सरकारकै इन्फ्लुएन्स पर्छ,
हजुर
सरकार पनि पार्टी थियो, पार्टी नै हुन्छ, डिओपीले नगरेपछि डिओपी भनेपछि त सरकार पार्टी भयो।
हजुर
सरकार पार्टी भएपछि त्यहाँ पनि डिसमिस गर्यो चेयरम्यानले, सिङ्गल बेन्चले। मैले हाइकोर्टमा लगेँ। हाइकोर्टमा 1.5-2 वर्ष चल्यो। अब कमिसनलाई साह्रै पर्छ। अब त्यो फ्लिम्जी ग्राउन्डमा मेरो डिसमिस गरेको छ, मैले सबै कुरो अब ठिकसँग मेरो केस बनाएको छ, तर त्यो डिसमिस गर्यो।
हजुर
त्यहाँदेखि म सुप्रिम कोर्ट जानेवाला थिएँ, तर सुप्रिम कोर्ट अलिकति मेरो त्यस्तै, अब सुप्रिम कोर्ट भन्नु बित्तिकै पैसा रुपियाँको निकै खर्च हुन्छ। अर्को केस पनि अब सुप्रिम कोर्टमा लानुपर्ने हुँदाखेरि चाहिँ मैले दुईटामा एउटा चाहिँ अप्सन लिएँ। अब यो आरटिआई त पछि गएर त मेरो पर्सनल हुँदैन, यो त पब्लिकको लागि हुने भयो।
हजुर
अन्त मेरो पर्सनल केस अहिले सुप्रिम कोर्टमा छ। मैले हाइकोर्टमा जितेको त्यो एकजना त्यो फ्रडले चाहिँ ऊ गरेकोले गर्दा अपिल गरेर चाहिँ सुप्रिम कोर्टमा छ, र त्यो हुँदाखेरि चाहिँ मैले लगिनँ यो केस चाहिँ।
हजुर
तर कहीँ न कहीँ त्यो रेकर्डमा छ,
हजुर
त्यस्तो छ। सरकारसँग पनि अब लड्नुपर्ने त्यो स्थिति आयो।
हजुर हजुर
हुन चाहिँ अब साधारण गभर्मेन्ट इम्प्लोइले चाहिँ आँट गर्दैन। अब मैले त्यति बेला केस गर्दा मैले चाहिँ के सोचिसकेको थिएँ भने सरकारले मलाई टर्मिनेट गरे भने गरोस्, म यति साह्रो मेन्टली प्रिपेयर थिएँ, किनभने म चाहिँ कसैलाई अन्याय नगर्ने, म अन्याय कसैको नसहने, अब मेरो त्यो नेचर हो।
प्रिपेयर्ड। हजुर नसहने पनि। हजुर हजुर
त्यसले गर्दाखेरि अब मैले गरेँ। अब धेरैले त्यति बेला मलाई यो मान्छे बौला हो पनि भन्थ्यो, सरकारसँग जो आगो भइरहेको सरकारसँग टक्कर लिन्छ भन्थ्यो।
हजुर हजुर
मेरो साथीहरू अन्त मसँग घुम्नु पनि छोडेको थियो, यो मान्छेसँग घुम्नु हुँदैन, त्यस्तो छ।
हजुर हुन्छ। Okay sir, that's quite interesting है। अब सुन्नु त सुनेको थिएँ, अब एकदम कन्फर्म हो रहेछ भनेर आज थाहा पनि लाग्यो है। अब कार्यक्रमको हामी अन्ततिर पनि लागिरहेका छौँ। एउटा इम्पोर्टेन्ट क्वेसन म अर्को के सोध्न चाहन्छु तपाईँलाई भन्दाखेरि, तपाईँ लिम्बू कम्युनिटीबाट फर्स्ट ग्याजेटेड अफिसर हुनुहुन्छ
हजुर हजुर, मतलब ओपन डाइरेक्ट
है? रिक्रुटमेन्ट।
रिक्रुटमेन्ट हुँदा अनम्यारिड चाहिँ म चाहिँ ओपन कम्पिटेटिभ इक्जामको चाहिँ पहिलो
हजुर हजुर, पहिलो gazetted officer from the Limbu community, right?
gazetted community.
अन्त अब यो त अब एकदमै गर्वको कुरो हो लिम्बू कम्युनिटीको लागि है। अनि लिम्बू कम्युनिटीको लागि तपाईँको धेरै कन्ट्रिब्युसन्सहरू पनि रहेको छ भन्ने मलाई थाहा लागेको छ। तपाईँबाट नै सुन्न चाहन्छु के कस्तो कन्ट्रिब्युसन्सहरू तपाईँले दिनुभएको छ आफ्नो कम्युनिटीको बेटरमेन्टको लागि।
म तपाईँको पहिलो क्वेसनको उसमा अलिकति विस्तारले भन्न चाहेँ। अब लिम्बू कम्युनिटीको first gazetted officer direct recruit भन्दाखेरि अब कम्ती मान्छेले बुझ्छ। मभन्दा पहिले थुप्रो अफिसरहरू थियो, थुप्रो त के अब गिनाचुना अफिसरहरू लिम्बू कम्युनिटीबाट थियो।
हजुर,
तर उहाँहरू चाहिँ कोही प्राय चाहिँ तल उसदेखि आएको, अब इन्ट्री लेभल त्यो क्लरिकल लेभलदेखि या इन्सपेक्टर लेभलदेखि प्रमोसन हुँदै अफिसर भएको।
प्रमोसन हुँदै। हजुर हजुर
र जति पनि टेक्निकल डिपार्टमेन्टको थियो, जस्तो इन्जिनियरहरू भयो, यो एग्रिकल्चर सर्भिसको भयो, उहाँहरू चाहिँ फेरि त्यति बेला चाहिँ के थियो भने उहाँहरूको सर्टिफिकेट मात्रै चाहिन्थ्यो। जस्तो बिएससी एजी गऱ्यो भने उहाँहरू के अरे पिपिओ प्लान्ट प्रोटेक्सन अफिसर, अहिले जस्तो हर्टिकल्चर अफिसर भनेर भन्छ, एग्रिकल्चर अफिसर भनेर उहाँहरू डिग्री लिएर आएपछि पाइहाल्थ्यो। इन्जिनियर पनि इन्जिनियरको डिग्री लिएर आएपछि उहाँहरू चाहिँ इन्जिनियर भइहाल्थ्यो। तर 1986 सम्म चाहिँ डाइरेक्ट रिक्रुटमा चाहिँ लिम्बू कम्युनिटीबाट चाहिँ भएको थिएन र इक्जाम पनि भएको थिएन। 1985मा स्टेट सिभिल सर्भिसको भएको थियो र 1986मा चाहिँ फाइनेन्स एन्ड एकाउन्ट सर्भिसको डाइरेक्ट रिक्रुटको भएको थियो। त्यसले गर्दाखेरि 1985मा त कोही पनि भएन सिभिल सर्भिसबाट र म फाइनेन्स एन्ड एकाउन्ट सर्भिसमा चाहिँ 1986मा चाहिँ पहिलो मान्छे हो जसले चाहिँ ओपन कम्पिटेटिभ इक्जाममा पास गरेर आएको। पहिले अब अघि भनिहालेँ, क्लरिकल लेभलमा हुन्थ्यो, क्लरिकल लेभलदेखि या इन्सपेक्टर लेभलमा एपोइन्ट भएको मान्छेहरू चाहिँ बिस्तारै प्रमोसन भएर गेजेटेड अफिसर हुन्थ्यो। र एक दुईजना होला अब ब्याकडोरबाट पनि छिराएर ब्याकडोरबाट पनि भएको होला, तर अब उहाँहरूले चाहिँ ओपन कम्पिटेटिभ एक्जाम बसेर आएको मान्छे होइन। र त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ मेरो एपोइन्टमेन्ट चाहिँ पहिलो एपोइन्टमेन्ट हो लिम्बू कम्युनिटीबाट डाइरेक्ट रिक्रुटमा गेजेटेड अफिसर हुने। र अर्को कुरो मेरो कन्ट्रिब्युसनको कुरा गर्नुभयो। अब कन्ट्रिब्युसनको लिम्बू कम्युनिटी हुनुको मतलब लिम्बू कम्युनिटीबाट हुनुको कारणले मैले अब फेरि म चाहिँ एकदमै लिम्बू गाउँमै हुर्किएको बढेको, त्यसले गर्दाखेरि कल्चर त म सबै जान्दछु।
हजुर,
हाम्रो लिम्बूको धन नाचदेखि लिएर च्याब्रुङ नाचदेखि लिएर र हाम्रो मुन्दुमहरूको पनि अलिअलि मलाई ज्ञान छ, होइन,
मुन्दुमको पनि है।
मुन्दुमको पनि ज्ञान छ। र मैले त्यो मेरो सानैदेखि आफ्नो कम्युनिटीसँग एकदमै गहिरो नाता रहेकोले गर्दा मेरो अब अलिकति अब आफ्नो कम्युनिटीभित्रपट्टि फिलिङ्स पनि थियो। त्यसले गर्दाखेरि जस्तो नानीहरू पढ्थ्यो कलेजहरू, विशेष कलेजमा, स्कुलमा त आमाबाउले गरिहाल्छ, कलेजमा पढ्दाखेरि म सर्भिसमा हुँदाखेरि मैले धेरैलाई गरेको छु। मैले त त्यसरी नोट गरेर कहिले राखिनँ, मलाई थाहा पनि छैन अब कति इन्जिनियर भयो होला, कति डक्टर भयो होला, को को कहाँ कहाँ भयो मलाई याद छैन। मैले उहाँहरूलाई हाम्रो लिम्बू कम्युनिटीको नानीहरूलाई धेरै उ गरेको थिएँ एजुकेसनको लागि। अब अर्को कुरो कल्चरल डेभलपमेन्ट प्रिजर्भेसनको लागि जुन चाहिँ संस्था बनेको छ थर्पू भन्ने वेस्ट सिक्किममा छ, त्यहाँ कल्चरल सेन्टर छ। त्यो सेन्टरलाई डेभलप गर्नुलाई त्यहाँको जमिन किन्ने, यो वे ब्याक इन सायद अब 90s, early 90sमा हामीले त्यहाँ जमिन पनि लिएको थियौँ। किनभने पहिले भएको जमिन चाहिँ एकदमै सानो थियो र पछि किन्दाखेरि हामी अब 5-6 जना थियौँ कन्ट्रिब्युट गर्ने, त्यसमा म पनि एकजना छु। र त्यसो गरेर अहिले थर्पुको जुन चाहिँ जग्गा छ त्यो पनि अब त्यस्तो ठुलो त नहोला, तर काम चल्ने चाहिँ त्यो जग्गा पनि किन्यो। र जुन चाहिँ माङहिम हाम्रो सिक्किममा प्रथमपल्ट माङहिम बनेको, नत्र खासै त अब लिम्बूहरू प्रकृति पूजक हो र त्यसले गर्दा खासै माङहिमहरू हुँदैन थियो।
हजुर।
तर अब यो कन्सेप्ट आयो किनभने हाम्रो मान्छेहरू एउटा भेट्ने उ गर्ने जग्गा यो नहुँदाखेरि चाहिँ हाम्रो मान्छेले अब त्यो आफ्नो धर्मपट्टि झुकाउ हुँदैन भन्ने खालको कुरा हुँदाखेरि पहिलोपल्ट 90s, early 90s नै होला, 91 92 कहिले हो, माङसेलामा जुन चाहिँ लिम्बूको मन्दिर बन्यो, माङहिम बन्यो। अब त्यसमा हामी सबै जति पनि त्यति बेलाको कर्मचारी थियौँ, हामीले आफ्नो बुत्ताले भ्याएसम्म कन्ट्रिब्युसन गरेको छ। र पछि मैले अब त्यो रिपेयरको लागि, मेन्टेनेन्सको लागि पनि एक दुईपल्ट मैले गरेँ। अब जहाँसम्म मलाई याद छ, अहिले धेरै भुलिसकेँ। र सिक्किमभरि जति पनि माङहिमहरू बनिँदै थियो त्यति बेला अब मैले जता सक्दो मैले सक्ने चाहिँ
हजुर।
कन्ट्रिब्युसन गरेको छु। र सबभन्दा ठुलो कुरो जुन चाहिँ ट्राइबलसिप भयो, अब ट्राइबलसिप पाउनुमा चाहिँ अब मैले मेरो आफ्नो तर्फबाट चाहिँ धेरै नै मैले जोड गरेको छु। अब त्यति बेलाको सरकारमा चाहिँ फेरि एक समयमा चाहिँ लिम्बूले ट्राइबल माग्दाखेरि पनि डरलाग्दो हुन्थ्यो, लुकी लुकी काम गर्नुपर्ने। त्यस्तो लुकी लुकी गरेर हाम्रो मान्छेहरूलाई दिल्ली पठाएर मेमोरेन्डम चढाउन लाएर त्यस्तो कामहरू पनि गरियो। र पछि ओपनली सरकारले ब्याक गर्दा सरकारले जाऊ भन्दाखेरि चाहिँ त्यति बेला पनि पैसा रुपियाँ उठाएर मैले एउटा रेजिस्टरै बोकेर दुनियाँलाई पैसा उठाएर उ गरेर दिल्ली पठायो। त्यसरी गरेको छ। अब कन्ट्रिब्युसन यो पनि त कन्ट्रिब्युसनमै गनिन्छ होला, होइन?
एक्ज्याक्टली सर, कन्ट्रिब्युसन नै हो नि। हजुर।
मलाई फिलिङ्स नहुनु हो भने मैले गर्ने थिइनँ, होइन? अब ट्राइबलको बेनिफिट मैले त पाइनँ पर्सनली, म त ओपन कम्पिटेटिभ इक्जाममा बसेर आएको मान्छे, तर पछिको पिँढीले त फाइदा पायो नि त ट्राइबलको।
हजुर। हजुर। हजुर।
त्यसको साथसाथै मैले अर्को रेडियो स्टेसनमा लिम्बू ल्याङ्ग्वेज मतलब बाट लिम्बू भाषाबाट जुन चाहिँ प्रसारण गर्ने प्रोग्राममा म कलेजमा हुँदाखेरि आफ्नो क्लास बङ्क गरी गरी मैले त्यहाँको क्याजुअल एनाउन्सर गरेको छु।
हजुर।
अन्डर ग्रेजुएटलाई हतपत मतलब दिँदैन कानुनले, तर स्पेसली मलाई र लेप्चाको एकजना कोही छ, मैले त भुलेँ, लेप्चा या भोटियाको कसैलाई चाहिँ हामीलाई छुट दिएको थियो अन्डर ग्रेजुएटहरूलाई त्यहाँ क्याजुअल एनाउन्स गर्ने, त्यसरी गऱ्यौँ।
हजुर। हजुर।
र सर, आजको कन्भर्सेसन मलाई चाहिँ एकदमै रमाइलो लाग्यो है। कतिवटा प्रश्नहरू मेरो मनमा रहेको थियो। तपाईँको नाम धेरै सुनेको मैले, एसबी सुब्बा सर भनेर धेरै सुनेको, अनि त्यो केसेसहरूको बारेमादेखि लिएर तपाईँको कन्ट्रिब्युसन्स बारे लिएर धेरै सुनेको थिएँ। अनि पर्सनली कतिवटा क्वेसन्सहरू तपाईँलाई म सोध्न चाहन्थेँ क्या, अनि मौका पाएको थिइनँ। तर आज यो फोकस सो मार्फत त्यो प्रश्नहरू तपाईँलाई राख्न पाएँ अनि आन्सर्स पनि धेरै नै सेटिस्फाइङ पाएँ। क्वेसन्स त अब अझै पनि धेरै धेरै छ सोध्न मन लागेको, तर के गर्नु है, समयको पाबन्दीले गर्दाखेरि सोध्न मिल्दैन आज। जाँदा जाँदै सर, वाइन्ड अप गर्ने समय भइसकेको छ। जाँदा जाँदै हाम्रो सोसाइटीको युथहरूलाई केही वर्ड्स अफ इन्करेजमेन्ट, केही वर्ड्स अफ इन्सपिरेसन राखिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
अहिलेको युग एआईको युग हो, आर्टिफिसियल इन्टेलिजेन्स। अहिलेको नानीहरूलाई बेसी एडभाइस दिएको होइन, सम्झाएको बुझाएको बेसी मान्दैन।
That is so true. तरै पनि सर, हजुर
तरै पनि म चाहिँ के भन्छु भने समाजको एकदमै अहिलेको युथहरू चाहिँ इम्पोर्टेन्ट पार्ट हो, जसले भोलिको यो समाजलाई उहाँहरूले बोकेर हिँड्नुपर्छ। उहाँहरूकोमा जिम्मेवारी यति बेसी छ। त्यसले गर्दाखेरि अहिलेदेखि नै उहाँहरू चाहिँ अब रेस्पोन्सिबल हुने, जुनै कुरो पनि गर्दाखेरि एकदमै फोकस भएर होइन, नोकरी नै गर्नुपर्छ भन्ने छैन होइन। अहिले त उहिलेको जस्तो छैन, अहिले त वाइड फिल्ड छ, यति ठुलो फिल्ड छ, जुनै फिल्डमा गए भए पनि तर फोकस भएर उहाँहरूले गर्नु पर्यो। र उहाँहरूको विचार चाहिँ के हुनु पर्यो भने म आफ्नो पनि गर्छु, परिवारलाई पनि गर्छु, समाजलाई पनि गर्छु र स्टेटलाई, देशलाई नै के अरे कन्ट्रिब्युट गर्छु। र एकदमै सिक्किम सेन्ट्रिक मात्रै हुनु भएन। अब हाम्रो नानीहरू जाँदैछ, थोरै मात्रामा त बाहिर छन्, तर हाम्रो नानीहरू चाहिँ के हुनु पर्यो भने एकदमै घरदेखि बाहिर गएर सर्भाइभ गर्ने, दुनियाँमा लडाइँ लडेर जिउनु सक्ने हुनु पर्यो। र एकरो लाग्नु भएन। यहाँ हाम्रो नानीहरू के छ भने पोलिटिक्स भनेपछि कति चाहिँ फेरि विशेष गाउँघरको भाइ बहिनीहरू चाहिँ पोलिटिक्स भनेपछि पोलिटिक्समा मात्रै पछि लाग्छ। यस, कन्सियस हुनुपर्छ, पोलिटिकली कन्सियस हुनुपर्छ, तर एकदमै अब त्यसमा पनि हेर्नु पर्यो, किनभने भोलिको दिनमा उनीहरूले यो स्टेटलाई थाम्नुपर्छ।
हजुर
त्यो चाहिँ उहाँहरूले सोच्नुपर्छ, भोलिको मेरो जिम्मेवारी चाहिँ यति लामो छ। अब यो त इन जेनरलमा मैले भने, अब जो जो प्रोफेसनमा छ स्टेट गभर्मेन्टभित्र या यहाँदेखि बाहिर छन्, मेरो चाहिँ के भन्नु छ भने जति पनि प्रोफेसनल हाम्रो यङ्स्टर्सहरू छ, यङहरू छ, या कोही अब फेयरली सिनियर पनि होला, म चाहिँ के भन्छु भने प्रोफेसनमा बस्दाखेरि चाहिँ एकदमै प्रोफेसनल हुनुपर्छ र सबै कुरोको ज्ञान राख्नुपर्छ। अहिले त एआईको जमाना छ, झन् डे टु डेको इन्फर्मेसन राख्नु पर्यो, ज्ञान राख्नु पर्यो, हाम्रो सोसाइटीलाई बुझ्नु पर्यो, हाम्रो सोसाइटीको कन्स्टिट्युएन्ट्स कस्तो कस्तो खालको छ, सबै कुरोको ज्ञान हुनुपर्छ। त्यो ज्ञान छैन भने चाहिँ राइट जजमेन्ट दिनु सक्दैन र राइट जस्टिस पाउँदैन जसलाई चाहिएको छ। त्यसले गर्दा जति पनि प्रोफेसनलहरू छ, एकदमै आफ्नो प्रोफेसनमा एकदमै फोकस भएर आफ्नो जति पनि स्किल छ त्यसलाई दिन डेली अपडेट गरेर लानुपर्छ। त्यसो गर्यो भने चाहिँ के हुन्छ भने भोलिको दिनमा रिटायर भएर जाँदाखेरि पनि आफूलाई कुनै कुरोको रिग्रेट हुँदैन। नत्र अहिले काम चलाउ मात्रै प्रोफेसनमा बस्नेले पनि काम गर्यो भने पछि गएर आफ्टर अल ह्युमन बिङ हो, मान्छेले आफूलाई आफूलाई त क्रिटिकली एक्जामिन गर्छ नि, त्यति बेला आफूलाई दुःख लाग्छ र भन्ने बाटो पनि हुँदैन।
हजुर।
मैले धेरै मान्छेहरू देखेको छु प्रोफेसनलाई धेरै हल्का लियो होइन, र रिटायर भएर जाँदाखेरि आफूलाई भन्ने कुरा पनि केही पनि छैन। अब त्यस्तो नहोस्, जो पनि प्रोफेसनमा छ यङ्स्टर्सहरू, उहाँहरूले पनि आफ्नो प्रोफेसनलाई सिरियसली ल्याओस् र समाजको लागि होइन, एकदमै स्टेटको लागि धेरै सोच्नुपर्छ र आफूले कन्ट्रिब्युसन पनि दिनुपर्छ।
Thank you so much sir, thank you for being here है। अनि हाम्रो युथहरूको लागि यति मिठो वर्ड्सहरू राखिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। आफ्नो प्रेसियस टाइम हामीलाई दिनुभएकोमा thank you so much, thank you so much.
Thank you very much.